ग्रहणको क्रमलाई सुन्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म श्री मावि माविका शिक्षक तथा स्थानीय ताली ताली निरन्तरता दिन तालीलाई। ताली।
सरस्वती मावि माओवादी 2017।
श्री सरस्वती मावि माओवादी स्था 17 मादिनपा 8 सङ्खुवासभा 60औं वार्षिक समारोह 2076 10 8 गते यो वार्षिक समारोहको कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद सरलाई। यसपछि को हाम्रो कार्यक्रम रहेको छ झन्डा उत्तोलन। धन्यवाद सरलाई। झन्डा उत्तोलनको कार्यक्रम पनि हाम्रो सकिसकेको छ। यसपछि सम्पूर्ण अतिथिगणहरू तथा सहभागीहरूलाई स्वागत।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम। स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम। स्वागतम स्वागतम अतिथिदेवहरूमा स्वागतम। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा। सुन्दरी शान्त विविधताको यो नक्सा भूमिमा। प्रभु प्रिय आत्माहरूमा स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम।
यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापतिज्यू, आजका प्रमुख अतिथि महोदय, यस मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालयलाई तन मन र धनले सहयोग पुर्याउनुहुने मानार्थ सदस्य, विशिष्ट सदस्य, आजीवन सदस्य लगायत सम्पूर्ण चन्दादाता महानुभावहरू, अक्षय कोषदाता महानुभावहरू, त्यस्तै गरेर यस विद्यालयका विवेश तथा सिएसएमका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरेर हाम्रो निम्तोलाई स्वीकार।
स्वागत मन्तव्य गर्दै सरस्वती मावि माओदिनकी शिक्षिका कमला देवान।
आजको यो भव्य समारोहको बीचमा हामीले अर्थात् विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार हामीले दुईजना व्यक्तित्वहरूलाई अभिनन्दन एवं पुरस्कृत गर्ने हामीले निर्णय गरे बमोजिम उत्कृष्ट शिक्षकहरूको तर्फबाट शिक्षकको लागि यस विद्यालयमा निकै लामो समयदेखि अध्यापनरत प्राथमिक तृतीय श्रेणीका शिक्षक श्री कमला देवानलाई पुरस्कृत गर्ने भन्ने निर्णय भए बमोजिम आज हामी उहाँलाई पुरस्कृत गर्न लागिरहेका छौँ र उहाँलाई प्रदान गर्ने प्रमाणपत्र म वाचन गरेर सुनाउन लागिरहेको छु। श्री सरस्वती माध्यमिक विद्यालय माओदिन मादिनाबाट सङ्खुवासभा स्थापना 2017 प्रशंसा पत्र। यसले सरस्वती माध्यमिक विद्यालय माओदिनमा विगत लामो समयदेखि शिक्षक पदमा रही आफ्नो पेसाप्रति कर्तव्यनिष्ठ र वफादार भई विद्यालयको समग्र शैक्षिक उन्नयन, आर्थिक तथा भौतिक समृद्धि, स्तरोन्नति, प्रगति तथा विकासमा तपाईँ मादिना 8 माओदिन निवासी श्री कमला देवानले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन एवं कदर गर्दै आगामी दिनमा पुनः तपाईँको यस्तै सहयोगको अपेक्षा गर्दै यस विद्यालयको 60औं वार्षिक उत्सव हिरक जयन्ती समारोहका अवसरमा तपाईँको भावी जीवनको उत्तरोत्तर प्रगति, सुख, शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै तपाईँलाई यस वर्षको चन्द्रवीर जसमाया गुरुङ उत्कृष्ट शिक्षक पुरस्कार बापत रु 600 विद्यालयको तर्फबाट रु 505 र मादिना 8 निवासी श्री प्रसाद सिंह लिङदेवबाट रु 1000 गरी जम्मा रु 2105 नगद पुरस्कार र दोसल्ला सहित अभिनन्दन गरी यो प्रशंसा पत्र प्रदान गरिएको छ। विष्णु प्रसाद दाहाल प्रमुख अतिथि, नारायण प्रसाद गुरुङ अध्यक्ष, मातृका प्रसाद दाहाल प्रधान अध्यापक।
ज्यूबाट प्रमाणपत्र वाचनको कार्यक्रम समापन भइसकेको छ। अब कमलालाई फुलमाला अबिर र दोसल्ला ओढाएर अनुरोध गर्दै उहाँले पाउनु भएको पुरस्कार वितरण गरिदिनुका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमबाट सिक्नेछौँ र हामी पनि उक्त प्रशंसित हुने प्रयासमा लाग्नेछौँ भन्ने हामीले पूर्ण आशा राख्दै उक्त पुरस्कार प्रदान गरिदिनुका लागि म आजको कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भयो।
मैले अघि पनि उद्घोष गरिसकेको छु, सावित्रा लिङ्थेपज्यूलाई हामीले
र त्यो जग्गा विद्यालयलाई हामी दान दिन्छौँ भनेर बोल्नु भएपछि अब विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णयले उहाँलाई महान दानवीरका नाममा अथवा जग्गादाताका नाममा विद्यालयले अभिनन्दन गर्ने भन्ने निर्णय भएअनुसार आज उहाँलाई यो भव्य समारोहको बीचमा हामी अभिनन्दन गर्न लागिरहेका छौँ र उहाँलाई प्रदान गर्ने अभिनन्दन पत्र म यहाँहरूको बीचमा वाचन गरेर सुनाउन लागिरहेको छु। श्री सरस्वती माध्यमिक विद्यालय मादिन मादी नपा 8 सङ्खुवासभा स्थापना 2017 अभिनन्दन पत्र। सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 8 माओदिन स्थित श्री सरस्वती माध्यमिक विद्यालय माओदिनलाई स्थापना कालदेखि जमिन तथा आर्थिक सहयोग पुर्याउँदै विद्यालयको विकासमा निरन्तर लागिरहनुहुने स्वर्गीय हस्तबहादुर लिङथेप, स्वर्गीय फिपरानी लिङथेप तथा स्वर्गीय गणेशमान लिङथेपको नाममा बुहारी तथा श्रीमती सावित्रा लिङथेप तथा नातिनी तथा छोरी तिलकुमारी इन्द्रा लिङथेपले विद्यालयको कम्पाउन्डमा जोडिएको करिब रु 10 लाख अक्षरफी 10 लाख मूल्य बराबरको करिब 5 रोपनी जमिन विद्यालयलाई निशुल्क प्रदान गर्नुभएकाले तपाईँको विद्यालयप्रतिको सेवा भावना, शिक्षाप्रतिको निष्ठा र मान दान दातव्यको उच्च मूल्याङ्कन गर्दै विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै विद्यालयको 60औं वार्षिकोत्सव समारोहको अवसरमा तपाईँ श्री सावित्रा लिङथेप लगायत तपाईँको परिवारमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै दोस्रो लडाई नगद रु 505 सहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। विष्णु प्रसाद दाहाल प्रमुख अतिथि, नारायण प्रसाद गुरुङ अध्यक्ष, दिव्य मातृका प्रसाद दाहाल प्रधान अध्यापक।
दानवीर तन मन धनले सेवा गर्नुहुने व्यक्तित्वहरूको यस विद्यालयलाई सधैँ खाँचो पर्नेछ र त्यस्तो व्यक्तित्व जसले हामीलाई जग्गा प्रदान गरेर अमूल्य सहयोग गर्नुभएको छ, यो विद्यालयको भविष्य फुलाउनका लागि अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई ताली नपिटिकन हामी स्टेजमा रह्यौँ भने हाम्रो सपना र उहाँले दिएको योगदानको कदर अपुरै रहनेछ भन्ने मैले सोचेको छु। त्यसैले तपाईँ सम्पूर्ण महानुभावज्यूबाट
आजको यो भव्य समारोहको बीचमा हामीले अर्थात् विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार हामीले दुईजना व्यक्तित्वहरूलाई अभिनन्दन एवं पुरस्कृत गर्ने हामीले निर्णय गरे बमोजिम उत्कृष्ट शिक्षकहरूको तर्फबाट शिक्षकको लागि यस विद्यालयमा निकै लामो समयदेखि अध्यापनरत प्राथमिक द्वितीय श्रेणीका शिक्षक श्री कमला देवानलाई पुरस्कृत गर्ने भन्ने निर्णय भए बमोजिम आज हामी उहाँलाई पुरस्कृत गर्न लागिरहेका छौँ र उहाँलाई प्रदान गर्ने प्रमाणपत्र म वाचन गरेर सुनाउन लागिरहेको छु। श्री सरस्वती माध्यमिक विद्यालय माओदिन मादिनाबाट सङ्खुवासभा स्थापना 2017 प्रशंसा पत्र। यसले सरस्वती माध्यमिक विद्यालय माओदिनमा विगत लामो समयदेखि शिक्षक पदमा रही आफ्नो पेसाप्रति कर्तव्यनिष्ठ र वफादार भई विद्यालयको समग्र शैक्षिक उन्नयन, आर्थिक तथा भौतिक समृद्धि, स्तरोन्नति, प्रगति तथा विकासमा तपाईँ मादिनपा 8 माओदिन निवासी श्री कमला देवानले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन एवं कदर गर्दै आगामी दिनमा पुनः तपाईँको यस्तै सहयोगको अपेक्षा गर्दै यस विद्यालयको 60औं वार्षिक उत्सव हिरक जयन्ती समारोहका अवसरमा तपाईँको भावी जीवनको उत्तरोत्तर प्रगति, सुख शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै तपाईँलाई यस वर्षको चन्द्रवीर जसमाया गुरुङ उत्कृष्ट शिक्षक पुरस्कार बापत रु 600, विद्यालयको तर्फबाट रु 505 र मादिना 8 निवासी श्री प्रसाद सिंह लिङथेपबाट रु 1000 गरी जम्मा रु 2105 नगद पुरस्कार र दोसल्ला सहित अभिनन्दन गरी यो प्रशंसा पत्र प्रदान गरिएको छ। विष्णु प्रसाद दाहाल प्रमुख अतिथि, नारायण प्रसाद गुरुङ अध्यक्ष, मातृका प्रसाद दाहाल प्रधान अध्यापक।
प्रमाणपत्र वाचनको कार्यक्रम समापन भइसकेको छ। अब कमलालाई फुलमाला अबिर र दोसल्ला ओढाएर अनुरोध गर्दै।
उहाँले पाउनु भएको पुरस्कार वितरण गरिदिनुका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमबाट सिक्नेछौँ र हामी पनि उक्त प्रशंसित हुने प्रयासमा लाग्नेछौँ भन्ने हामीले पूर्ण आशा राख्दै उक्त पुरस्कार प्रदान गरिदिनुका लागि म आजको कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भयो।
मैले अघि पनि उद्घोष गरिसकेको छु, सावित्रा लिङ्थेपज्यूलाई हामीले
र त्यो जग्गा विद्यालयलाई हामी दान दिन्छौँ भनेर बोल्नु भएपछि अब विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णयले उहाँलाई महान दानवीरका नाममा अथवा जग्गादाताका नाममा विद्यालयले अभिनन्दन गर्ने भन्ने निर्णय भएअनुसार आज उहाँलाई यो भव्य समारोहको बीचमा हामी अभिनन्दन गर्न लागिरहेका छौँ र उहाँलाई प्रदान गर्ने अभिनन्दन पत्र म यहाँहरूको बीचमा वाचन गरेर सुनाउन लागिरहेको छु। श्री सरस्वती माध्यमिक विद्यालय मादिन मादी नपा 8 सङ्खुवासभा स्थापना 2017 अभिनन्दन पत्र। सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 8 माओदिन स्थित श्री सरस्वती माध्यमिक विद्यालय मादिनलाई स्थापना कालदेखि जमिन तथा आर्थिक सहयोग पुर्याउँदै विद्यालयको विकासमा निरन्तर लागिरहनुहुने स्वर्गीय हस्तबहादुर लिङथेप, स्वर्गीय फिपरानी लिङथेप तथा स्वर्गीय गणेशमान लिङथेपको नाममा बुहारी तथा श्रीमती सावित्रा लिङथेप तथा नातिनी तथा छोरी तिलकुमारी इन्द्रा लिङथेपले विद्यालयको कम्पाउन्डमा जोडिएको करिब रु 10 लाख अक्षरफी 10 लाख मूल्य बराबरको करिब 5 रोपनी जमिन विद्यालयलाई निशुल्क प्रदान गर्नुभएकाले तपाईँको विद्यालयप्रतिको सेवा भावना, शिक्षाप्रतिको निष्ठा र महान दान दातव्यको उच्च मूल्याङ्कन गर्दै विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै विद्यालयको 60औं वार्षिकोत्सव समारोहको अवसरमा तपाईँ श्री सावित्रा लिङथेप लगायत तपाईँको परिवारमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै दोस्रो लडाई नगद रु 505 सहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। विष्णु प्रसाद दाहाल प्रमुख अतिथि, नारायण प्रसाद गुरुङ अध्यक्ष, दिव्य मातृका प्रसाद दाहाल प्रधान अध्यापक।
दानवीर तन मन धनले सेवा गर्नुहुने व्यक्तित्वहरूको यस विद्यालयलाई सधैँ खाँचो पर्नेछ र त्यस्तो व्यक्तित्व जसले हामीलाई जग्गा प्रदान गरेर अमूल्य सहयोग गर्नुभएको छ, यो विद्यालयको भविष्य फुलाउनका लागि अतुलनीय योगदान गर्नुभएको छ। उहाँलाई ताली नपिटिकन हामी स्टेजमा रह्यौँ भने हाम्रो सपना र उहाँले दिएको योगदानको कदर अपुरै रहनेछ भन्ने मैले सोचेको छु। त्यसैले तपाईँ सम्पूर्ण महानुभावज्यू।
धन्यवाद उद्घोषक सरलाई। आज हाम्रो विद्यालयको 60औं वार्षिकोत्सव तथा अभिभावक दिवसको यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, शिक्षा संयोजक शिक्षा शाखा मादी नगरपालिकाका श्री विष्णु प्रसाद दाहालज्यू, त्यसै गरी मादी नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथि श्री नेत्र प्रसाद दाहालज्यू, त्यसै गरी विभिन्न कार्यालयबाट पाल्नुहुने कार्यालय प्रमुखज्यू, त्यसै गरी विभिन्न विद्यालय छिमेकी विद्यालयहरूबाट हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गर्दै यस विद्यालयको गरिमामय 60औं वार्षिकोत्सव तथा हिरक जयन्तीको अवसरमा मैले प्रहरको हैसियतले छैटौं पटक विद्यालय प्रतिवेदन प्रस्तुत गर्ने अवसर पाउँदा गौरव महसुस गरेको छु। विद्यालयको वार्षिक प्रतिवेदनमा शैक्षिक सत्र 2075 र 76 तथा अब 75-76 को आर्थिक, भौतिक, शैक्षिक, व्यवस्थापकीय आदि पक्ष लगायत विद्यालयको ऐतिहासिक पक्षलाई संक्षेपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। ऐतिहासिक पक्ष। सभाध्यक्ष महोदय, अब म यस विद्यालयको 60औं वार्षिकोत्सव समारोहमा यस विद्यालयको ऐतिहासिक पक्षको बारेमा संक्षेपमा अवगत गराउन चाहन्छु। 2007 सालको राजनीतिक क्रान्तिपछि नेपाली जनता स्वतन्त्र भएको महसुस भएपछि जनचेतनाको लागि विद्यालय स्थापना गर्ने काम धमाधम हुन थाले। छिमेकी माझी वृत्तमा विद्यालय स्थापना भएको र त्यसको प्रभाव यस स्थानमा पनि पर्न गयो। फलस्वरूप 2015 सालमा तत्कालीन माझी वृत्त हाल माझी नपाका श्री ढुनीराज दाहाललाई शिक्षकको रूपमा ल्याई पठन पाठन गर्ने कार्यको यस ठाउँमा थालनी भएको थियो। यसैको पृष्ठभूमिमा रही विक्रम सम्वत 2017 पौष 8 गते श्री सरस्वती प्रावि मैया खोलाको स्थापना भएको थियो। स्थानीय शिक्षा प्रेमीको अथक प्रयास पश्चात विक्रम सम्वत 2022 साल मङ्सिर 9 गते प्रातः पूर्ण रूपमा स्वीकृति प्राप्त भयो। सुरुमा कक्षा 3 सम्म सञ्चालन भएको यो विद्यालय 2027-29मा कक्षा 5 सम्म सञ्चालनमा आएको थियो। विक्रम सम्वत 2040 सालमा निमा तह कक्षा 6 र 7 स्वीकृत भई तहगत शिक्षक दरबन्दी प्राप्त भए। माध्यमिक तहको अध्ययनका लागि माझी लगायत अन्यत्र जानुपर्ने बाध्यताका कारणले निजी स्रोतबाट विद्यालय सञ्चालन गर्ने गरी विक्रम सम्वत 2054 सालमा कक्षा 9 र 2055 सालमा कक्षा 10 अनुमति प्राप्त भए। 2057 सालको प्रवेशिका परीक्षामा परीक्षार्थीहरू समावेश भएका थिए। यसरी विभिन्न कालखण्डमा विद्यालयको स्तरोन्नति भई अहिलेको अवस्थासम्म आइपुगेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
प्रसाद सिंह राईद्वारा विद्यालयका छात्र छात्राहरूलाई कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्राहरूलाई निशुल्क रूपमा झोला वितरण कार्यक्रम वितरण गर्दै हुनुहुन्छ प्रसाद सिंह राईको
उहाँ प्रसाद सिंह लिङथेमज्यूले यस विद्यालयको हितका लागि विद्यार्थी भाइ बहिनीहरूको पढाइको स्तरलाई स्तर उन्नति होस्, विद्यार्थीहरूले हातमा किताब बोकेर हिँड्न नपरोस्, सामानहरू नहराउन् भन्ने उद्देश्य राखेर हामीलाई जुन पुरस्कार अहिले दिनुभएको छ, उक्त पुरस्कार दिनका लागि, उक्त पुरस्कार वितरण गर्नका लागि र विद्यालयको समुन्नतिका लागि उहाँले नगद रु 4 लाख यस विद्यालयलाई दिएर अतुलनीय योगदान गर्नुभएको छ।
परिवारबाट।
यस्ता सहयोगी हातहरूको यस विद्यालयले सधैँ नै अत्यन्तै ठुलो आशा राखिरहनेछ र उहाँलाई ताली पिटेर स्वागत गर्नका लागि पुरस्कार वितरण भइरहेको अवस्थामा ताली पिटेर स्वागत गरिदिनुका लागि म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दै उहाँले दिनुभएको यस्तो अतुलनीय सहयोगलाई यस विद्यालयले सधैँभरि स्मरण गरिरहनेछ र सही बाटोमा प्रयोग गरिरहनेछ भन्ने हामी सबैले प्रण गरेका छौँ। पुरस्कार वितरणको क्रम निरन्तर रूपमा चलिरहेको छ। यस्तै पुरस्कार वितरण गर्नका लागि तपाईँ हामी सम्पूर्ण शिक्षा प्रेमी महानुभावज्यूहरूको खाँचो रहेको छ यस विद्यालयलाई। त्यसैले हामीले यहाँबाट पनि केही सिकौँ र अन्य भाइ बहिनीहरूलाई पनि अन्य खाले पुरस्कारहरू यस विद्यालयका हितका लागि अन्य सहयोगी हातहरू, अन्य दाताज्यूहरू, दान प्रेमी महानुभावज्यूहरू, सहयोगी हातहरूको यस विद्यालयलाई सधैँ नै यस विद्यालयलाई सहयोग गरिरहनेछ र प्रसाद सिंह लिङतेपज्यूलाई मुरी मुरी धन्यवाद समेत। भोलि हामी पक्कै पनि उहाँले दिएको यो पुरस्कारलाई खेर जाने दिने छैनौँ र अन्य दिनहरूमा पनि यस विद्यालयको मुहार, यो समाजको मुहार, यो देशको मुहार फेर्नका लागि हामी दिलो ज्यान दिएर अध्ययनमा लाग्नेछौँ भन्ने भावना मनमा लिइसकेका छन्। त्यसै गरी यही बिचमा म दोस्रो नृत्य रेडी अवस्थामा राख्नका लागि भूमिका लिङतेपले रु 200 नगद सहयोग गर्नुभएको छ। त्यसै गरी मादी 8 निवासी सावित्रा लिङतेप ख ले रु 600 सहयोग गर्नुभएको छ। त्यसै गरी सुनमाया लिङतेप मादी 8 ले रु 550 नगद सहयोग गर्नुभएको छ। त्यसै गरी सुखमती राई मादी 8 उहाँले 610। त्यसै गरी कर्णबहादुर तामाङ मोक्तानले रु 300, भक्तबहादुर तामाङ मादी 8 ले रु 300, त्यसै गरी फणिन्द्र तामाङ मादी 8 ले रु 200, प्रेम कुमारी मोक्तानले नगद रु 200, धनबहादुर गोलेले नगद रु 1000, त्यसै गरी लालमाया घिसागी तत्त स्कुलले जति सहयोग गर्नुभएको छ र उहाँहरूको
टेबल टेनिस प्रतियोगिताको पुरस्कार वितरण। प्रथम खमकुजुङ, द्वितीय मादी मावि, तृतीय हाङथाना मावि, सान्त्वना सरस्वती मावि।
यस निमन्त्रणालाई स्वीकार गरेर विद्यार्थीहरूलाई समावेश गराउनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै ल यस बीचमा म दाताज्यूहरूको नाम फेरि पढेर सुनाउँछु। इन्द्रमाया लिम्बू फाताङ टोल उहाँले रु 500, त्यसै गरी मनबहादुर लिङथेप रु 200, अनिता लिङथेप 200, रमध्वज लिङथेप 500, सङ्गीता लिङथेप 100, बुद्ध कुमारी लिम्बू 100।
वर्तमान विभेष एवं सिंह सङ्घका पदाधिकारीज्यूहरू, त्यस्तै गरी सहकर्मी शिक्षक स्टाफ मित्रहरू एवं रकम 44,35,459 रुपियाँ 87 पैसा मौजदात रहेको देखिन्छ।
होइन,
गत वर्ष प्राप्ति भएको रकम 1,42,43,707 रुपियाँ 35 पैसा र सो वर्ष नै खर्च भएको रकम 98,08,273 रुपियाँ 50 पैसा र बाँकी रहेको रकम 44,35,439 रुपियाँ 87 पैसा विद्यालय कोषमा मौजूद रहेको देखिन्छ।
शिक्षा गुरुङ
अर्को अक्षय कोष रहेको छ हङकङ समाज अक्षय कोष।
88% भन्दा माथि अङ्क ल्याएर विद्यालय प्रथम 4000 पुरस्कार प्राप्त गर्दैछिन्।
ए माथिकै सकिएको रहेछ। ल विद्यालय प्रथमको लागि पुरस्कार हामीले वितरण गरिसकेका छौँ। त्यसै गरी जेएनदार र अनुशासित विद्यार्थी छन् कक्षा 9बाट सुनिल लिम्बू। सुनिल लिम्बू यहाँ आएर आफ्नो पुरस्कार लिएर जाने जेएनदार र अनुशासित पुरस्कार राशि रहेको छ नगद रु 4000। सुमित्रा देवान,
अनुशासित विद्यार्थी नगद रु 12,000 प्राप्त।
सुमित्रा देवान छिटोभन्दा छिटो आउनु।
मित्र
एकछिन एकछिन है, बाँकी छ है, बाँकी छ।
फोटो सेसनको।
को समारोहमा उपस्थित हुनुभएका हाम्रा शिक्षक गुरुवर्गहरू र टाढाबाट पाल्नुभएका शिक्षक सरहरू र अन्त अन्त विद्यालयबाट, टाढा टाढा विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू र साथै यस विद्यार्थीहरूको अभिभावक आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, आज यस 60औं वार्षिक उत्सव भनेको 60 वर्ष भएछ यो विद्यालय सुरुवात गरेको र 60 वर्षको अवसरमा र म पनि यस विद्यालयको सिएसएलको अध्यक्ष भएको हैसियतले म के भन्न चाहन्छु भने यो विद्यालय भनेको हाम्रो चाहिँ एउटा मन्दिर रहेछ। हामी लगायत हाम्रो छोराछोरी चाहिँ नि ज्ञानी बन्ने, ध्यानी बन्ने थलो रहेछ। यस विद्यालयबाट चाहिँ नि पढे।
मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरू, मलाई विशिष्ट अतिथिको एउटा सम्मान दिएर यस कार्यक्रममा एउटा सम्मान गर्नुभएको छ। म कार्यक्रमका आयोजकलाई धन्यवाद दिन चाहन्छु। समय छोटो छ, बोल्ने कुराहरू त मलाई निकै मन लागेको हो, मलाई खुसी लागेको छ। यो भव्य समारोहमा आज यहाँ धेरै रोचक कार्य।
वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका प्रमुख अतिथिज्यू, अन्य अतिथि गणहरू र छिमेकी विद्यालयबाट पाल्नुभएका प्र तथा शिक्षक प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू लगायत यसै विद्यालयका शिक्षक शिक्षिका एवं कर्मचारीज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्थापना मिति 2017 सालमा भएको यो सरस्वती मावि माओदी अहिले 59औं वसन्त पार गरेर या भनौँ हिराक जयन्ती हामीले सभ्य अनि भव्य रूपमा समापन गरिरहेका छौँ। पठाइदिनु होला तपाईँको छोराछोरीलाई कम्तीमा ड्रेस लाएर स्कुल पठाइदिने गरिदिनु होला, सरसफाइ गरेर पठाइदिनु होला। त्यसै गरी भाइ बहिनीहरू पनि पठन पाठन गरिदिनु होला भन्दै म यो 60औं वर्षसम्म यो अवस्थासम्म अग्रज ज्यूहरूलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। साथमा यो 60 वर्षमा म अध्यक्ष भइरहँदा यस विद्यालयलाई शैक्षिक स्तर कसरी बढाउने, यस विद्यालयको आर्थिकलाई कसरी संरक्षण गर्ने, भौतिक पूर्वाधारहरूलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा म अत्यन्तै नजिक रहेर काम गर्ने नै छु। यहाँ रहेका सम्पूर्ण भौतिक आर्थिक पक्षलाई तपाईहरुकै साथ सहयोग तपाईहरु समक्ष ल्याएर नै म अगाडि बढ्नेछु।